र नमस्ते मेरा सम्पूर्ण दर्शकवृन्द, साथीहरू, दाजुभाइ, दिदीबहिनी, म उर्गेन लामा यो एउटा सानो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। र भिडियोको विषय त तपाईहरुलाई भिडियोको थम्बनेल हेरेर थाहा भइसकेको छ। र यो आज चाहिँ म यो ब्रिटिस दार्जिलिङमा रहेको यो ब्रिटिसकालीन घिरलिङको बारेमा चाहिँ केही रोचक तथ्यहरू, यस पछाडिको इतिहास र केही रोचक जानकारीहरू हजुरहरूसँग साझा गर्न गइरहेको छु। र विशेष यो भिडियो चाहिँ म तपाईहरुलाई यहाँबाट भन्दा पनि अहिले चाहिँ म सिङताममा अवस्थित यो एउटा घिरलिङको स्टेसनमा छु। र यो भिडियो चाहिँ म यहाँबाट भन्दा पनि यसको मुख्य स्टेसन चाहिँ दार्जिलिङ हो र त्यही दार्जिलिङबाट नै म सुरु गर्न चाहन्छु यो भिडियोहरू चाहिँ। र तपाईहरुलाई पनि म त्यही लिएर जान चाहन्छु। र हामी यसको मुख्य स्टेसन चाहिँ दार्जिलिङको जज बजारमा रहेको छ र त्यही दार्जिलिङ जज बजारदेखिको नै बिजनबारीसम्मको बिचमा पर्ने हरेक स्टेसनहरू र त्यहाँको अवस्थाहरू र भग्नावशेषहरू म तपाईहरुलाई देखाउँदै लानेछु। र तबसम्म साथीहरू, तपाईले मेरो यो च्यानल, यो मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गरिदिनु होला। र साथीहरू, म यहाँ दार्जिलिङ जज बजार यो रोपवेको मुख्य स्टेसनमा आइसकेको छु। र यो स्टेसनको चाहिँ गेट लक भएको हुनाले गर्दाखेरि चाहिँ तपाईहरुलाई भित्रको अवस्थाहरू देखाउन सकिनँ। भित्र छिर्ने ठाउँै छैन रहेछ कहीँबाट पनि। र तपाईहरुलाई म बाहिरबाट देखाउने कोसिस गर्नेछु। र यो दार्जिलिङको यो स्टेसनको चाहिँ यो चाहिँ ब्याक साइड हो र भित्र केही पनि छैन यसको पनि, अब प्रायः सबै खतम भइसकेको छ। र सिङताम बिजनबारीबाट चाहिँ जुन टालीहरू आउँथ्यो त्यो चाहिँ यहाँबाट इन्ट्रेन्स गर्थ्यो। यो चाहिँ ब्रिटिसले बनाएको हो यो रोपवे चाहिँ। अब यहाँबाट चाहिँ ओह्रालो जेलखान, जेलखानबाट सिङताम र सिङतामबाट चाहिँ चुङथुङ हुँदै यो लाइन चाहिँ बिजनबारीसम्म पुग्छ। अहिले चाहिँ हामी यहाँ जेल आइपुगेको छौँ। यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट जेल हो र त्यो र घिरलिङको यहाँ सब स्टेसन चाहिँ यहाँ तलतिर छ। ओ तल त्यो ठुलो रुख भएको त्यहाँनिर चाहिँ एउटा सब स्टेसन रहेको छ र हामी त्यहीँ गइरहेछौँ अहिले। यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ। र हामी यहाँ जेलखानको स्टेसन आइपुग्यौँ अहिले। यो चाहिँ जेलखान जेलदेखिको चाहिँ अलिक मुनिल्लोपट्टिको स्टेसन हो। यहाँको पनि अवस्थाहरू त एकदमै खतमै भइसकेको छ। यहाँ झन् केही पनि छैन। यो एउटा बार रहेछ। यहाँको यस्तो छ अवस्था, सबै भताभुङ्गै भइसकेको छ। यो चाहिँ दार्जिलिङबाट लाइन हो। यो चाहिँ दार्जिलिङ बजारबाट चाहिँ यहाँनिर आउँछ। यहाँ एकछिन यहाँबाट भएर चाहिँ फेरि यहाँबाट चाहिँ ओह्रालो अब सिङताम जान्छ। यहाँबाट चाहिँ तपाईँको सिधै यहाँ त जङ्गल रहेछ। यहाँबाट भएर चाहिँ अब एकैचोटि यो चाहिँ सिङताम पुगेको छ। यहाँबाट चाहिँ यो स्टेसनदेखिको चाहिँ अर्को स्टेसन चाहिँ तपाईँको सिङताममा छ। र साथीहरू, म अहिले सिङतामको हिमाली गाउँ आइसकेको छु। र मसँग फ्रेममा देखिरहनु भएको अङ्कल हुनुहुन्छ। र त्यस समय यहाँ अङ्कल चाहिँ घिरलिङ विभागमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। घिरलिङ विभागकै उहाँ एकजना स्टाफ हुनुहुन्थ्यो। र उहाँ अहिले रिटायर हुनुभएको 12-13 वर्ष हुनुभएछ र यो घिरलिङ विषय चाहिँ हामी उहाँबाट पनि केही जानकारीहरू लिनेछौँ। र अङ्कलको शुभ नाम?
मेरो नाम धनप्रसाद राई हो।
धनप्रसाद राई है।
हजुर
अङ्कललाई सर्वप्रथम यो घिरलिङ जुन यो अब ब्रिटिसकालीन घिरलिङ छ दार्जिलिङ है, दार्जिलिङदेखिको अब हाम्रो बिजनबारीसम्म यो फैलिएर गएको छ।
हजुर हजुर।
र यो घिरलिङ चाहिँ तपाईँको कुन सालमा चाहिँ स्थापित भएको?
यो 1938 सालमा।
ए, 1938 सालमा चाहिँ स्थापित भएको है।
38 साल
र यो तपाईँको ब्रिटिसले नै बनाएको रहेछ नि?
बनाउनु चाहिँ ब्रिटिसले बनाएको।
ए हजुर, 1938मा चाहिँ यो स्थापित भयो है।
1900, हजुर,
र यो बन्द भएको साल चाहिँ कहिले हो? यो बन्द 1986देखिको चाहिँ, ए त्यहाँदेखिको यता चाहिँ बन्द भएको है।
1986देखि यता त्यहाँदेखि यता बन्द
1986को आन्दोलनदेखिको चाहिँ यता चाहिँ टोटली बन्द भयो।
टोटल।
अब त्यतिखेर तपाईँको जुन अब बेलायतीहरूले यो आएर यहाँनिर बनायो है, बनाएर चाहिँ ब्रिटिसले नै यो चलाउँथ्यो कि ब्रिटिसले नै हेर्थ्यो कि उनीहरूले बनाएर चाहिँ कसैलाई अब गभर्मेन्टलाई एउटा ह्यान्डओभर गर्छ नि तपाईँको त्यो?
हजुर, गभर्मेन्टलाई ह्यान्डओभर गरेको।
ए गभर्मेन्ट, वेस्ट बेङ्गल गभर्मेन्टलाई।
हजुर
ए त्यहाँदेखिको उता चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टकै अन्डरमा अधीनमा पर्थ्यो है।
हजुर हजुर।
यसको मुख्य स्टेसनहरू चाहिँ कुन कुन चाहिँ हो?
मुख्य स्टेसन दुईवटा हो, अघि मैले भनिहालेँ, दार्जिलिङ हो एउटा, सिङताम हो।
दुईवटा। ए हजुर, ए सिङताम र दार्जिलिङको है।
दार्जिलिङ।
ए हजुर, मैले चाहिँ सोचेको थिएँ यसको मुख्य हुन त अब यसको मुख्य स्टेसन त अब दार्जिलिङै हो है। यो दार्जिलिङबाट नै अब सबै यसलाई अपरेट गरिरहेको छ।
हजुर
तर अब सिङताममा चाहिँ अब अरू स्टेसनहरू पनि म घुमेँ, अरू स्टेसनहरू घुम्दाखेरि चाहिँ अरू स्टेसनहरूमा चाहिँ मैले त्यत्रो ठुल्ठुलो मेसिनहरू त्यस्तो मैले देखिनँ है।
हजुर हजुर।
तर त्यो ठुल्ठुलो मेसिनहरू चाहिँ मैले सिङताममा देख्दाखेरि चाहिँ के यो घिरलिङ चाहिँ अब बजारदेखिको लिएर तपाईँको बिजनबारीसम्म नै सिङताम स्टेसनबाट नै अपरेट हुन्थ्यो कि भन्ने मेरो प्रश्न है।
ए होइन होइन, जस्तो पनि सिङतामसम्मको लागि चाहिँ मालताल भयो, यताउता भयो, सिङतामसम्मको लागि चाहिँ दार्जिलिङको इन्जिनले गर्थ्यो।
ए हजुर,
अन्त उपरान्त सिङतामदेखि बिजनबारीको मालसाल सबै सिङताम इन्जिनले तान्थ्यो र मेन चाहिँ दार्जिलिङ र सिङताम हो मेन स्टेसन।
ए हजुर, ए मेन स्टेसन चाहिँ दार्जिलिङ र सिङताम है। यो दार्जिलिङदेखिको बिजनबारीसम्मको यसको डिस्टेन्स चाहिँ कति छ तपाईँलाई अनुभव छ?
खै अब माइलको त मलाई याद छैन, तर बिजनबारीबाट माल हाल्नुभयो भने चलेको चलेकै सिधा आयो भने चाहिँ 65 मिनटमा दार्जिलिङ पुग्थ्यो।
ए भनेपछि एक घन्टै लगभग लाग्थ्यो, एक घन्टामा चाहिँ पुग्थ्यो है, बिचमा कुनै स्टप नभइकन।
एक घन्टा लाग्यो, स्टप भएन भने चाहिँ।
ए हजुर, त्यो बिजनबारीबाट हालेको माल चाहिँ सिधै तपाईँको सिङताम स्टेसनमा पनि नरोकिकन चाहिँ सिधै तपाईँको बजार जानु हो भने चाहिँ तपाईँको ए सिङताममा।
सिङताममा रोकिन्थ्यो, तर सिङताममा रोकेर चाहिँ त्यहाँबाट फेरि अर्कै केरियर पुस हुन्थ्यो।
ए हजुर
त्यसरी सिधा सिधै आयो भने चाहिँ सिधै एउटै टाली, अब एउटै जस्तो मालहरू
हजुर
अब दार्जिलिङबाट आएको सिङताममा आउने माल सिङताममा झार्नु पऱ्यो केरियरमा, त्यहाँ झारेर जस्तो सिङतामदेखि बिजनबारी जाने माल त्यहाँबाट लोड गर्नु पऱ्यो फेरि त्यो केरियरलाई, त्यहाँदेखि फेरि छोडिदिनु पऱ्यो।
हजुर, ए हजुर, ए हजुर, ए
त्यो गर्दा चाहिँ अलिकति ढिलो हुन्छ।
ए ए
अन्त जस्तो बिजनबारीबाट माल दार्जिलिङ मैले माल पठाएँ, तलबाट जस्तो आयो टाली त्यस्तै मैले यहाँ सिङतामबाट पुस गरिदिएँ भने 65 मिनटमा चाहिँ ट्रकै माथि पुग्छ।
ए ए 65 मिनटमा चाहिँ दार्जिलिङ पुग्छ है।
हजुर हजुर।
यसको स्टेसनहरू चाहिँ कतिवटा छ होला?
जम्मा 6वटा
छवटा है। यो दार्जिलिङदेखिको चाहिँ बिजनबारीसम्म है।
बिजनबारीसम्म।
भनेपछि कता कता छ यसको स्टेसन भनिदिनुहोस् न है कि।
एउटा चाहिँ दार्जिलिङबाट जेलमा आयो, जेलबाट सिङताम आयो, सिङतामबाट 27 गयो, 27 एङ्गल भन्थ्यो, 27 एङ्गल, त्यहाँदेखि सिधै पारी चुङथुङ।
दार्जिलिङ फर्स्ट चाहिँ, ए 27 एङ्गल, हजुर। ए त्यहाँबाट चाहिँ सिधै माथि चुङथुङ डाँडा भनेपछि त चुङथुङबाट चाहिँ तपाईँको सिधै बिजनबारी भनेपछि चुङथुङ कमानमा चाहिँ यसको एउटै मात्रै टेसल छ क्या?
सिधै बिजनबारी ओह्रालो। टेसल छैन, गोदामै छ त्यहाँ।
टेसल। र यो टोटल तपाईँको दार्जिलिङदेखिको चाहिँ बिजनबारीसम्मको चाहिँ त्यस जतिखेर तपाईँ कार्यरत हुनुहुन्थ्यो त्यहाँनिर, त्यस समय चाहिँ स्टाफ चाहिँ कतिजना जस्तो थियो होला?
हजुर, हाम्रो स्टाफ थियो 44-45 जना।
ए, टोटल बिजनबारीदेखिको ए दार्जिलिङ स्टेसनसम्म है कतिजना भन्नुभयो?
टोटल बिजनबारी दार्जिलिङसम्म। हजुर, 40-45 जना थियो होला।
40-45 जना है। ए, र अहिले चाहिँ अङ्कललाई के लाग्छ, जस्तो कि अब अहिले माथितिर है, जस्तो अब बजार एरियामा भनौँ, अब पहिला जतिखेर यो घिरलिङ ब्रिटिसले बनायो त्यतिखेर त अब बजार धेरै पातला थियो है।
हजुर हजुर
अब अहिले त अब तपाईँले देख्नुहुन्छ अब मान्छे नै कति बढिसकेको छ है, सँगसँगै अब घरहरू पनि बढेर चाहिँ अहिले अब बजारदेखिको अलिक मुनतिर भयो, अब एकदमै बाक्लो भइसकेको छ क्या घर, एकदमै बाक्लो भइसकेको छ घर।
हजुर, बढिरहेको छ। हजुर,
अब टेसलहरूलाई नै छुएर टेसलहरूको छेउछेउमै मान्छेहरूले घरहरू बनाएको छ होइन।
बनाएको छ अहिले।
र अब इनकेस फेरि अर्को कुरो ठाउँ ठाउँमा टेसलहरू क्या तपाईँको टेसलहरू भयो, अब यो स्टेसनहरू भयो, जति पनि यो सब स्टेसनहरू भयो।
हजुर
अब सब स्टेसनको मात्रै किन कुरा गर्नु, यसको मुख्य स्टेसन जुन अब दार्जिलिङ बजारकै स्टेसनहरू हेरौँ है, अब भित्रतिर हेरौँ हो भने कुहिएर अब एकदमै उस भइसकेको छ तपाईँको, आज लड्छ कि भोलि लड्छ जस्तो अवस्थाहरू छ यसको।
हजुर,
र इनकेस भोलिको दिनमा चाहिँ अब यो तार चुट्यो अथवा कुनै एउटा टेसल ढल्यो भने त्यति बेला चाहिँ कतिको यसले ड्यामेज गर्नु सक्ला?
यसले तपाईँको त्यो ड्यामेज भन्दाखेरि चाहिँ बजार साइडमा चाहिँ अलिक ड्यामेज चाहिँ गर्नु सक्छ, किनभने त्यहाँ अब सानो चिज केही झऱ्यो भने पनि त्यहाँ एउटा भत्किँदा अर्को पनि भत्काउँछ, अर्को भत्काउँछ, त्यस्तै लाइन लाग्छ नि।
हो नि,
अब कमानतिर चाहिँ त्यस्तो जग्गा छैन पनि भत्किने जग्गा।
छैन छैन, हजुर छैन।
अन्त जुन चाहिँ तार छ, यो तारको चाहिँ तपाईँ के भनेदेखिलाई नयाँमा भएको छ, चुट्यो भने चाहिँ डर हुन्थ्यो। अहिले पुरानो भयो, पुरानो हुँदा चाहिँ के भयो भनेदेखिलाई यत्रो वर्षसम्म त्यो स्ट्रेट सिधा भएर बसेको तारहरू हो, नचलिकन सिधै बसिरहेको छ।
सिधाको सिधा
त्यसलाई कति पानी पस्यो, चुट्यो। अन्त यो चाहिँ खियाले गर्दाखेरि त्योले त्यति उयो गर्नु सक्दैन, जस्तो सरेर आउनु चाहिँ सक्दैन।
बट्टातिर यसरी सोरेर आउनु चाहिँ सक्दैन। हजुर, किन ए आन्दोलनदेखिको यता चाहिँ क्याबल हुने कुरो थियो है आसी?
हजुर, केबल हुने थियो त्यो उनीहरूले गभर्मेन्टले कति 3 वर्षको टाइम पनि दिइसकेको थियो गभर्मेन्टले। उनीहरूले जुन चाहिँ कन्ट्र्याक्टरहरू आएको थियो तिनीहरूले भनेको थियो 3 वर्ष हामीले चाहिँदैन, 2 वर्ष दियो, 2 वर्षमा कम्प्लिट दिइहाल्छु भनेको थियो।
हजुर
अन्त मानेर तयारी पनि भयो। उनीहरूले जति पनि त्यो जुन चाहिँ मान्छे बोक्ने क्याबिन हुन्छ नि तपाईँ, त्यो क्याबिनको नक्सा सक्सा सबै लिएर रेडी, कुन स्टाइलको त्यो सबै लिएर आएर त्यो सबै भइसकेको।
हजुर, ए हजुर हजुर,
अन्त यिनीहरू सुरु हुनु मात्रै आँटेको थियो।
ए
यहाँ आन्दोलन ठ्याक्क भइदियो, अल्झियो यो।
हजुर,
त्यसले गर्दाखेरि आन्दोलन नभएको भए चाहिँ यो यति बेला फलुट पुग्ने थियो यो रोड।
ए है, त्यहाँसम्मको प्लानिङ थियो है।
हजुर,
र त्यो चाहिँ के गभर्मेन्टबाट नै हुँदै थियो?
गभर्मेन्टबाटै भएको थियो प्लानहरू सब नक्सा लिएर आएको।
ए, प्लानहरू सब भइसकेको थियो। ए, यसको नक्साहरू सबै बनिसकेको थियो।
जुन चाहिँ 1938 सालमा यिनीहरूले यो रोपे उनीहरूले स्थापित गरेको थियो नि, त्यही इन्जिनियरहरू आएको थियो।
हजुर। अङ्कललाई मेरो अब अन्तिम प्रश्न गर्न चाहन्छु है। हजुर, अनि त्यस समय अब जतिखेर चाहिँ यो घिरलिङ टोटल्ली तपाईँको बन्द भयो नि, जस्तो अब आन्दोलनहरू टाइमसम्म त अब यो चालु नै थिएछ है, र त्यहाँदेखिको बादमा चाहिँ अब यो टोटली बन्द भयो है।
हजुर हजुर
र त्यतिखेर अब स्टाफहरू त अब तपाईँहरू त्यत्रोजना स्टाफहरू हुनुहुन्थ्यो त्यो समय है, र कतिजना स्टाफहरू त अब रिटायरहरू हुनुभयो। र अहिले अब यो बन्द भएपछि, घिरलिङ बन्द भएपछि चाहिँ ती स्टाफहरू चाहिँ अहिले चाहिँ कि अन्य डिपार्टहरूमा उहाँलाई अब ऊहरू गराइदिनु भएको छ कि र उहाँहरू अहिले घरमै बसेर नै ऊ गर्नुहुँदैछ कि?
होइन, जति पहिला हाम्रो स्टाफहरू थियो हाम्रो टाइममा 86सम्म, 86भन्दा पछाडि होइन अगाडि, उनीहरूले चाहिँ किनभने कतिजनाले छोराले पायो, कतिजना बदली पायो, छोरीले पायो।
हजुर हजुर हजुर।
अन्त अहिलेसम्म अब चाहिँ अहिलेसम्म बाँच्नेहरू चाहिँ उनीहरू चाहिँ ड्युटीमै छ भनौँ न, ड्युटीमै छ, कोही कहाँ कोही कहाँ कोही कहाँ।
ए हजुर
गभर्मेन्टलाई त काम चाहिन्छ।
हजुर। ए भिन्न भिन्न डिपार्टहरूमा लग्यो।
हजुर
कतिजनालाई अब सुन्नुमा आयो, अघि तपाईँले पनि भन्नुभयो, कतिजनालाई चाहिँ अब डिएम अफिसतिर अब उनीहरूलाई बदलामा डिएम अफिसमा सारिदियो, कतिलाई अब यहाँ सिङतामदेखिको अब सिङतामको बिजनबारीकोहरू कतिलाई चाहिँ तपाईँको ब्लक अफिसमा चाहिँ ए ऊ गरिदियो।
हजुर हजुर हजुर, ब्लक अफिसमा। हजुर
ए भनेपछि अहिले चाहिँ उहाँहरू ब्लक अफिसमा तिरै अब गर्नुहुँदैछ।
हजुर
ए ब्लक अफिस कचहरीतिर।
हजुर, कता कता कता
ए हजुर। अब भनेपछि भविष्यमा अब उहाँहरू अब जति पनि अहिले अब रिटायर भएर पेन्सनहरू पाउनुहुन्छ?
पेन्सन पाउँदैछ।
ए पाउनुहुन्छ है पेन्सनहरू।
हजुर,
भनेपछि अब जति पनि अब अहिले रिटायर भएर बस्नुभएको छ भनेदेखि उहाँहरूलाई पेन्सन त दिनै रहेको छ है गभर्मेन्टले।
पेन्सन दिँदैछ, दिनु
र अब त्यहाँदेखिको बादमा चाहिँ अब यो चाहिँ तपाईँको त्यो पेन्सनहरू अब जस्तै अब जति अहिले रिटायर भएर बसेको छ उहाँहरू पनि बितेपछि त अब पेन्सन पनि अब गभर्मेन्टले त दिँदैन नि त, दिँदैन नि त है।
होइन, गभर्मेन्टले दिन्छ।
होइन, अब बितेपछि नि सपोज
ए होइन, यस्तो बितेपछि अब पेन्सन पाउँछ
बुढीको नाममा गरेको छ भने ए हजुर त्यो त पायो है।
बुढीको नाममा।
र होइन अब पछि केही पनि रहेन सपोज अब होइन, एक न एक दिन त अब हामी जानैपर्छ होइन।
जाने
भनेपछि त्यति बेला अब पेन्सन पनि सक्यो है।
सक्यो,
त्यसपछि चाहिँ अब यसको यो घिरलिंगको चाहिँ अब दार्जिलिङदेखिको चाहिँ अब अहिले त अब जुन भग्नावशेषहरू छ यो पनि एक न एक दिन त सक्छ नि त, कुहेर कुहेर अब त्यहाँनिर ती नै तीको ती अब कुहेर ऊ हुन्छ यो है।
सक्छ, कुर्दैन त्यही हजुर,
भनेपछि त्यहाँदेखिको उता चाहिँ अब दार्जिलिङदेखिको चाहिँ तपाईँको यो घिरलिंगको चाहिँ इतिहास नै मेटिएर जाने भयो है।
इतिहासमा मेटेर गयो। होइन, मेटेर।
अङ्कलले पनि हामीलाई धेरै समय दिनुभयो र तपाईँले हामीलाई धेरै यो घिरलिंग विषय चाहिँ अब धेरै जानकारीहरू गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र साथीहरू, अहिले हामी सिङताम टी स्टेट आइसकेको छौँ। यो चाहिँ सिङताम फ्याक्ट्री हो। यो फ्याक्ट्रीदेखिको चाहिँ अलिकति मासतिर पर्छ यो घिरलिंग स्टेसन चाहिँ। म तपाईँलाई त्यहीँ लगेर गइरहेछु। यो फ्याक्ट्रीको चाहिँ माथि माथि भएर रहेछ बाटो चाहिँ। यहाँबाट हो यो फ्याक्ट्री माथि। यो घिरलिंग गोदाम चाहिँ यहाँदेखिको चाहिँ यो जुन रुख छ अलिअलि टेसल देख्नुहुँदैछ, यो टेसलदेखिको उता हो, उता परसम्म छ। यो सबभन्दा ठुलो स्टेसन हो यहाँ पनि बजार र यहाँको चाहिँ सबभन्दा ठुलो स्टेसन हो घिरलिंगको। यो पर यो घरदेखिको चाहिँ ठिक मुनि छ स्टेसन चाहिँ।
छिरेको
ए कहाँबाट अरे बाटो चाहिँ?
यहाँ माथि छ, त्यहाँ यहाँ तार छैन ल,
ए तार छैन रहेछ है यहाँ त।
यहाँको तार चुट्यो के,
ए अब चुटेको यहाँको
यहाँको चुट्टेर गएर त ऊ पर छ।
टेसल चाहिँ कहाँनिर छ यहाँनिर?
यहाँ
ए यो है, ए हो त रहेछ त, तारै छैन रहेछ यहाँ त, तारै चुटेको रहेछ।
यहाँबाट
ए तारै छैन रहेछ। यहाँदेखिको अर्को टेसल चाहिँ कहाँनिर छ हौ?
यहाँ चुट्टेको ऊ पर जङ्गलभित्र।
ऊ परको जङ्गलमा।
डाँडामा।
ए यो टेसलको चाहिँ तार चुडेको रहेछ। र अहिले हामी यहाँ तार चुटिएको ठाउँमा आइपुगेको छौँ। यो चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ अघि तपाईँहरूलाई जुन मैले परबाट देखाएँ त्यो पर डाँडादेखिको मुनि भनेर त्यो जङ्गल देखाएँ, त्यो जङ्गलमा म आएको छु। यहाँ कमानबारी पनि छ। यो कमानबारीमा चाहिँ चुटिएर चाहिँ यो गाछ माथि माथि यो गाछभरि भएको रहेछ तार चाहिँ। त्यहाँबाट चाहिँ दुवैवटा तार चुडेको रहेछ यसको।
यसको चाहिँ अब मेन यहाँ चाहिँ झोलेको रहेछ। यसको चाहिँ अब चुटेको त्यो ऊ चाहिँ कहाँनिर छ, सायद यो तल यहाँनिर चाहिँ परतिर एउटा खोल्सा छ, त्यो खोल्सातिर होला हौ कोइल बनाएर राखेको छ भनेर भन्दै थियो। यहाँ चाहिँ यसरी चुटेको रहेछ तार। खै त यहाँ त यस्तो रहेछ अन्त, आम्मामा जङ्गल घारी भइसकेको रहेछ। अहिले त यस्तो भइसकेको रहेछ। ए यसको घारी रहेछ। ए यो चाहिँ घिरलिङको साइडिङहरू रहेछ यहाँनिर चाहिँ। यो चाहिँ ठुलो, यो चाहिँ वरिपरि छ। यस्तो अवस्था भइसकेको रहेछ। यहाँ त पुरा कुहिसकेको रहेछ तारहरू, हेर्नु खण्डहर भइसकेको रहेछ यहाँ त। इस्कुस चाहिँ पुरा फलेको रहेछ। यहाँबाट चाहिँ यस्तो जङ्गल रहेछ। आम्मामा यो चक्काहरू रहेछ ठुल्ठुलो। पल्लोपट्टि जाउँ त, माथि चढेर हेरौँ। त्यतिखेर हो, माथिबाट देखाउँछु तपाईँहरूलाई। यहाँबाट यो लाइन, यो तार, यो दुईवटा तार देख्नुभएको चाहिँ यो चाहिँ यहाँबाट चाहिँ अब चाहिँ ओह्रालो बिजनबारी जान्छ, बिजनबारी लाइन हो यो। यता अब बजारपट्टि चाहिँ यहाँदेखि चाहिँ ऊ पर इस्कुस घारी केही त देख्दैन रहेछ। त्यो केराको बोर्ड भएकोदेखिको उता त्यहाँदेखिको उकालो चाहिँ बजार लाइन हो। त्यहाँबाट उता चाहिँ बजार जान्छ। त्यहाँको चाहिँ तारहरू चुटिसकेको रहेछ, तपाईँहरूले देख्नुभयो अघि। यहाँनिर त्यो पोलसम्म चाहिँ यो यहाँको स्टेसनको चाहिँ एरिया हो। त्यहाँसम्म चाहिँ यसको मेसिनहरू थियो। नमस्कार बडा, बडाको शुभ नाम चाहिँ?
नमस्कार, मेरो धनकुमार राई।
ए हजुर, त्यही त मैले देख्दाखेरि अब बडा, अब हामी मसिनो हुँदाखेरि है, तपाईँ त अब धेरै वर्षदेखिको नै यहाँ बस्दै आइरहनु भएको छ होइन।
हजुर हजुर
पहिला अब यो घिरलिङ चल्दाखेरि पनि अब तपाईँको त यो त्यही तल्लोपट्टि त हो यसको स्टेसन त है।
हजुर हजुर
र अब आज चाहिँ अब त्यति बेला जतिखेर यो घिरलिङ चल्दै थियो होइन, बिचमा आएर अब आन्दोलनको टाइमदेखिको चाहिँ यो एकदमै टोटल्ली बन्द भएको हो नि त।
चल्दै थियो, टोटली बन्द भएको यो, टोटली भएको। पछाडि फेरि चल्नु त चल्यो, चल्यो पछाडि फेरि आफै त्यो टोटली बन्द भयो, फेरि
हजुर हजुर, त्यहाँदेखिको यता चाहिँ ठप्पै बन्द भएको रहेछ नि त है।
टोटली बन्द भएको। हजुर हजुर
र अब आज आएर है यहाँनिर अब हाल त अब भग्नावशेषहरू मात्रै छ यसको है।
हजुर हजुर
अब दार्जिलिङ बजार, अब यसको सबभन्दा मुख्य स्टेसन त दार्जिलिङ बजारमा हो है।
हजुर हजुर हजुर
र त्यहाँको पनि अब अवस्थाहरू एकदमै हो त्यस्तै ढल्नु लागेकै अवस्थाहरू छ है।
हजुर खतमै छ।
र हजुर एकदमै खतमै छ। यहाँको त झन् डरलाग्दो कुहिएको रहेछ अरू स्टेसनहरूभन्दा पनि।
अम्बी यहाँ त झन् खतम भनिहाल्यो।
हजुर एकदमै खतम भएको रहेछ।
तल तल के अरे यहाँ पनि तल ग्राउन्डमा 27 त्यो पनि खतम छ त्यो हो।
हजुर 27 खतमै भएको रहेछ। हजुर त्यही त हामीले त्यहाँ तार चुडेको पनि हेऱ्यौँ। यो तार चाहिँ कहिले चुडेको रहेछ बडा?
जनवरी 1 तारिक चुडेको यो, हजुर पोहोर जनवरी 1 तारिक 8 बजी राति चुडेको।
ए हिजो अस्ति जनवरी? ए हजुर, ए त्यस्तो केही ऊ भएन। हुन त अब घर त छैन, जङ्गलै जङ्गल त छ है।
हजुर अब दिउँसो भएदेखि त यहाँ पर घरको नानी चाहिँ साह्रो सिधा खेल्थ्यो र हो।
ए बिगार्थ्यो।
अब त्यो अब त्यो झन् राति चुडेर चाहिँ केही पनि भएन।
ए केही पनि भएन है।
एउटा चाहिँ फुल सानो फुलघर चाहिँ भत्काइदियो, त्यति नै हो।
हजुर, ए दिउँसोतिर चुडेको भए चाहिँ अब मान्छेहरू पनि हिँड्ने मान्छेहरू हुन्छ हो, केटकेटीहरू हुन्छ है, केही न केही ठुलै दुर्घटना हुन सक्थ्यो है।
मान्छे चाहिँ अब केटकेटी चाहिँ केही एक्सिडेन्ट चाहिँ हुन्छ। हजुर हजुर हुन्थ्यो हुन्थ्यो।
ए हजुर
झन् एउटा भगवान्ले झन् राति 8 बजी चुडेर चाहिँ राम्रो भयो भनौँ न।
हजुर
दिउँसो भने चाहिँ अब नानीहरू चाहिँ अब केही चाहिँ हुन्थ्यो, एक्सिडेन्ट चाहिँ डरलाग्दो हुन्थ्यो।
हजुर, केही न केही हुन्थ्यो। हजुर हो नि। अब यहाँ त अब हाम्रो प्राय जङ्गलहरू माथि माथि नै तारहरू गएको छ होइन, किनकि अब हाम्रो कमान बस्तीमा चाहिँ अब मान्छे किनकि अब तारको मुनितिर अब घरहरू बनाउने कुरा आएन होइन।
हजुर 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 त अब यो त अब चुडेमा ठुलो निकै ठुलै अब ड्यामेज गर्थ्यो नि।
अब ठुलै हुन्छ नि,
तर अब यो चाहिँ किनभने अब अलिक चिसो भएर चाहिँ त्यति ड्यामेज गर्नु सकेन हो।
सकेन। हजुर, फेरि घरहरू।
जस्तो अब यहाँदेखि बिजनबारी चुङचुङ भने अब यो चाहिँ ओह्रालो चुड्यो भने चाहिँ यसले चाहिँ बिगार गर्छ, ओह्रालो पर्छ यो चाहिँ।
हजुर, डिस्टेन्स पनि तपाईँको धेरै डिस्टेन्सहरू छ होइन। अब एउटै तारको वेट कति चाहिँ होला, त्यो ठाउँमा तार चुडेर त्यसले त धेरै ड्यामेज गर्नु सक्छ नि त।
सक्छ नि। ममता ब्यानर्जी खोइ त अब तिनपल्ट कलकत्ताको इन्जिनियर आएर सर्वे गर्यो, तिनपल्ट सर्वे गर्यो हो।
हजुर,
खोइ मैले तैँले हिजो बनाउँछ भनेर खोइ
ए ममता ब्यानर्जीले चाहिँ बनाउने नै भएको थियो है।
बनाउनु नै भएको थियो। यो नाप्ने हाम्रो यो साइडको विजय भाइ अहिले चौकीदार गर्छ ऊ।
ए हजुर हजुर,
उसले आएर सब नापजोप उसले गरेको यो।
ए हजुर, बनाएको भए त राम्रो हुन्थ्यो नि त है।
बनाएको भए त राम्रो, हामी कति खुसी पनि भएको थियौँ हो, तर बनाउनु सकेन उसले।
हो त। हजुर हजुर, त्यो त बनाएको भए त एउटा यो त अब यही कुरोहरूले चाहिँ एउटा दार्जिलिङलाई सुन्दर बनाउने चाहिँ यही कुरोहरू हो नि त है।
राम्रो हुन्छ नि, यो यस्तो हुनु पर्ने, यो बनाएको कति राम्रो हुन्थ्यो,
किनकि मान्छे अब किनकि अब जति पनि बाहिरबाट टुरिस्टहरू आउँछ यस्तै एउटा ऊ चिजहरू हेर्नु त आउँछ होइन, एउटा यो त हिस्टोरिकल।
आउँथ्यो हो। कमानको एउटा पनि धेरै एउटा भ्याउनु पनि हुन्थ्यो, हाम्रो पनि यसो दोकान पनि बिक्रीबट्टा हुन्थ्यो हो।
हजुर,
तर उसले बनाउनु सकेन, के गर्ने हो।
हो नि हो नि हो नि हो नि, आउने बाटो धेरै हुन्थ्यो हो नि।
आखिर तार चुडाएर गयो, अब के गर्ने अब हो।
त्यही त, हुन्छ, धन्यवाद बडा।
हुन्छ।
र साथीहरू, तपाईँहरूले देख्नुभयो यहाँ सिङताम रोपवे स्टेसनको अवस्थाहरू। र अब चाहिँ म तपाईँहरूलाई यहाँ तल अर्को स्टेसनमा लगेर गइरहेको छु, जुन स्टेसन चाहिँ सिङताममै छ। त्यो स्टेसन यहाँदेखिको चाहिँ करिब तपाईँको हिँडेर आधी घन्टा जस्तो, आधी घन्टाभन्दा अलिक ज्यादै लाग्छ समय, र त्यहाँ लगेर गइरहेको छु। र साथीहरू, हामी यहाँ यो 27को रोपवे स्टेसनमा आइपुग्न आँटेको छौँ। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर यो यहाँको पनि स्टेसन पुरै भत्किसकेको रहेछ। ए साथीहरू, हामी आइपुग्यौँ यहाँ। यो चाहिँ यो सिङतामै हो यो। र सिङताममा चाहिँ दुईवटा स्टेसन पर्छ, एउटा अघि देखाएँ मैले तपाईँलाई, र एउटा चाहिँ यो त सब भत्किसकेको रहेछ, चक्काहरू पनि ए सबै भत्ताभुङ्गै भइसकेको छ। दुईवटा चक्का ढलेछ यहाँको। यहाँ वरिपरि बारहरू त केही पनि छैन, बारको पोल ढलिसकेको रहेछ। यस्तो अवस्था छ। यहाँबाट चाहिँ सिधै पारी, अब यहाँबाट चाहिँ बिचमा एकैचोटि पारी तपाईँले चुङथुङ टी स्टेट हो त्यो पारीको, र एकैचोटि यो चाहिँ चुङथुङ टी स्टेट पुगेको छ। यहाँबाट चाहिँ यो टेसल लास्ट हो, यो जुन देख्नुहुँदैछ यो टेसल चाहिँ लास्ट टेसल हो सिङतामको चाहिँ। र यो टेसलदेखिको चाहिँ एकैचोटि पारी चुङथुङ टी स्टेटमा छ यसको अर्को टेसल चाहिँ, र अर्को सब स्टेसन। र साथीहरू, तपाईँहरूले यहाँ सिङतामको त दुईवटा स्टेसनहरू मैले तपाईँहरूलाई देखाइसकेँ। र अब चाहिँ म तपाईँहरूलाई सिधा यहाँदेखिको चाहिँ पारी चुङथुङको स्टेसन पनि देखाउनेछु। र साथीहरू, मैले यो रोपवेबारे एउटा साधारण भ्लग मात्र बनाउन खोजेको थिएँ, तर खिच्दै जाँदा घुम्दै जाँदा यसलाई भित्र पसेर हेर्दा यो बाहिरबाट जति जीर्ण र लावारिस देखिन्छ, भित्रबाट हेर्दा यसले त्यति नै विकराल रूप लिइसकेको रहेछ ढल्नलाई। यसलाई लिएर मानिसहरूको धेरै प्रश्नहरू उठिरहेको रहेछ। अझै सिङताममा तार चुटिएको घटनाले मानिसहरू आतङ्कित बनेका रहेछन्।
बजार एरिया वा मुनि गाउँघर भएको ठाउँमा तार चुटिएर झरे यसले ज्यानमालको ठुलो नोक्सानी गर्ने मानिसहरूको भनाइ रहेछ। जो कोहीले पनि यसको तार मात्र भए पनि उठाइदिए हुने थियो भन्ने जस्ता प्रतिक्रियाहरू मानिसहरूले दिइरहेको हामीले पायौँ। हुन त 2-4 दिन अघि कलकत्ताबाट मान्छेहरू आएका थिएछन् र उहाँहरूले सर्वे गरेर यो लाइन उठाउने कुरो भएको रहेछ र जतिसक्दो उहाँहरूले चाँडो गरेर यसको तार मात्र भए पनि उठाइदिए एकदमै राम्रो हुने थियो। र साथीहरू, यो भिडियो अलिक लामो हुन गएकोले मैले यसलाई दुई भाग बनाएको छु र यो पहिलो भागमा मैले तपाईहरूलाई दार्जिलिङ स्टेसनदेखि सिङतामसम्मको स्टेसनहरूको दृश्य देखाएँ र दोस्रो भागमा चाहिँ चुङथुङ एङ्गल स्टेसनदेखि बिजनबारी स्टेसनसम्मको यात्रा गराउनेछु। र तपाईहरू यो भिडियोको दोस्रो भाग पनि हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सब्सक्राइब गरेर छेउैको घन्टी दबाएर अल सेलेक्ट गर्नुहोला। त्यसो गर्नाले मैले अपलोड गरेको हरेक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईहरूले पाउनुहुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि चाँडै दोस्रो भागमा भेटौँला। धन्यवाद।